पहिलो पार्टी चाहिँ को भन्छ त?
पहिलो होइन, बहुमत प्राप्त पार्टी नेकपा एमाले भन्छ।
दाबी मात्रै हो।
होइन,
यसअघि पनि भन्नुहुन्थ्यो तपाईँहरू, म अर्को एउटा टेलिभिजनमा थियौँ त्यो बेला पनि तपाईँले हामी यी पाँचैजनालाई बटारेर यी पाँचवटाको गठबन्धनलाई बटेर हामी बहुमत ल्याउँछौँ भन्नुहुन्थ्यो।
बढारेकै हौँ त हामीले। अब पाँचैजना त्यही त हुन्छ कहिलेकाहीँ। अब यो गलत होला, मैले यहाँ तपाईँको सम्म राख्दाखेरि अन्यथा नलिदिनु होला। कहिलेकाहीँ अब तास खेल्छन् मान्छेहरू, दुवा तिर्कीको रन मिल्यो भने एक्का पछारिन्छ, त्यस्तो भएको हो।
ए दुवा तिर्कीको रङ मिल्यो भने एक पछाडि।
एक्का हार्छ। त्यो खेलमा पनि त त्यस्तो हुन्छ। त्यहाँ दुवा तिर्कीको रन मिलेको थियो त्यति बेला।
त्यसो भए यसपटक एमालेको चुनावी हो।
एमालेको, एकदम एमालेको पक्षमा एमालेको बहुमत।
तपाईँले गठबन्धन गर्न पाउनु भएन, चित्त दुख्या छैन?
छैन।
काङ्ग्रेससँग गठबन्धन गर्ने भनेर तपाईँहरू तयारीमा हुनुहुन्थ्यो।
अनि यो प्रश्न थियो। अब निर्वाचन आयोगले कुन मनसायले अहिले काङ्ग्रेसभित्र यो निर्णय गर्यो त्यो भविष्यमा समीक्षाको विषय बन्ला। तथ्य प्रमाण पनि खुल्ला, अलिअलि तथ्य यस्तो हो भन्ने पनि आइराखेकै छ होइन। आइरहेको नेपाली काङ्ग्रेस जस्तो इतिहास भएको एउटा पार्टी र एउटा साँच्चै इन्टिग्रिटी भएको पार्टी, नेपाली जनताको बिचको एउटा चाहिँ लोकप्रिय पार्टी, यो पार्टीभित्र यस्तो खालको हुन्डरी हन्डर हुन्डर भनेको हुनु हुँदैन थियो, मेरो स्पष्ट मान्यता।
गगनजीहरूले गलत गर्नुभयो, गगन विश्व सही ठाउँ हुनुहुन्न।
त्यो गलतै हो। त्यो हुन्डरी त्यो मचाउनु हुँदैन थियो।
उहाँहरू त फेरि विधान त गएको हौँ, हामीले यसरी गरेका हौँ भन्नुहुन्छ।
के को विधान त, विधान त कोही शनाखत भएको छ? निर्वाचन आयोगले शनाखत गर्यो कसैको?
57% छ भन्ने दाबी छ उहाँहरूको।
होइन, तपाईँको चाहिँ होइन 57% होइन, अहिलेको कानुनले केन्द्रीय कमिटीको बहुमत भन्छ।
होइन, केन्द्रीय
सुन्नुहोस् न, अरू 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 त्यहाँ विशेष महाधिवेशन केही भन्दैन, कानुनले केन्द्रीय कमिटीको भन्छ, संसदीय दलको भन्छ।
कमिटी त त्यो विधान महाधिवेशनले खारेज गरिदिइहाल्यो नि सर।
हो, त्यसैले त केन्द्रीय कमिटी र संसदीय दलको चाहिँ बहुमतको कुरा गर्छ एउटा।
त्यो त पुरानो भयो भन्ने मान्यता राख्यो निर्वाचन आयोगले।
अब अरू कानुनै त्यही छ त, अनि अर्को मैले के कानुन बनाउँछ त्यस्तो हुन्छ र? मेरो कानुन लागु हुने हो र?
होइन, उसले विधान महाधिवेशन गरेर आयो, त्यसलाई मान्यता दिइदियो उसले।
राज्यको कानुन लागु हुन्छ, राज्यको कानुन लागु हुन्छ। त्यसैले म त्यो यसमा धेरै व्याख्या गर्दिनँ। निर्वाचन आयोगले के मनसायले, के कनेक्सनले, के कारणले गर्यो म त्यो जान्दिनँ। यति प्रश्न हो, शेरबहादुर देउवाजीले नै अगुवाई र नेतृत्व गरेका थियो भने सायद
त्यो त हुन्थ्यो सायद, होइन? त्यो त तपाईँहरूको हात मिलाइसक्नु भएको थियो तपाईँहरूले।
हामी मिलेरै लड्थ्यौँ, यसमा कुनै दुई मत छैन।
चित्त दुखिया छ है,
होइन, मुलुकको यो अहिलेको जुन परिस्थितिबाट मुक्ति गर्नको लागि जुन ध्वंस भयो नि, खरबौँको जुन नोक्सान भयो नि, जल्यो नि मुलुक, खरानी बनायो नि, हो यो चिजबाट मुक्ति पाउनको लागि प्रमुख राजनीतिक दलहरूले प्रमुख ढङ्गले एउटा चाहिँ खास डिसिजन गर्ने कुरा अस्वाभाविक हुँदैन थियो, सकिन्थ्यो।
त्यता जान सकिन्थ्यो, राजसभालाई पछार्न सकिन्थ्यो त्यति गरे भए चाहिँ।
होइन, त्यस्तो त होइन, हामी पछार्ने भन्दा पनि अब को पछारिन्थ्यो को पछारिँदैन थियो त्यो त पछिको निर्वाचन।